हिन्दूहरूको धार्मिक आस्था बोकेको स्वस्थानी व्रत बिहिबारबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म चल्ने स्वस्थानी व्रत बस्दा सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास रहिआएको छ। एक महिनासम्मको व्रत अवधिभर भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन स्वस्थानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा उल्लेख छ। स्वस्थानी व्रत सुरु भएदेखि संघीय राजधानी काठमाडौँको साँखु स्थित साली नदीमा स्नान गर्नका लागि भक्तजन पुग्ने गर्दछन्। साली नदीमा माधव नारायणको मेला समेत लाग्दछ। पौष शुक्ल पूर्णिमाका दिनबाट हिन्दू परिवारहरूमा साँझ या बिहान चोखो भएर नङ केश काटेर परिवारका सबै सदस्य एकै ठाउँमा भेला भएर भक्तिपूर्ण रूपमा हरेक दिन एक वा एक भन्दा बढी कथाका अध्याय क्रमशः सुनाउने चलन छ। प्रसादका रूपमा चिनी, सक्खर, पोलेको सक्खरखण्डा, पोलेको आलु, सुन्तलाका केस्रा खाने गरिन्छ। पौष शुक्ल पूर्णिमामा सुरु भएको यो व्रतकथाका 31 अध्याय अर्को महिना माघ शुक्ल पूर्णिमाका दिन समापन गरिन्छ।
यो एउटा देवी शक्तिको महिमा हो हैन। यसलाई हेर्दाखेरि जस्तो सन्तान प्राप्तिको लागि चाहिँ माता नै सर्वेसर्वा हुन्छन् भनेर जस्तो नि हाम्रो यी महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मक देवी मध्ये चाहिँ एउटा देवी स्वस्थानी देवीको पनि एउटा शक्तिको रूप हो।
आजैदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला सुरु भएको छ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाको कारण धेरै चहल पहल भएको छैन। माघ महिनामा यहाँ आई स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास छ। यो विश्वासमा प्रत्येक वर्ष विभिन्न शिवालयमा लाखौं भक्तजन आउने गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा बताउनुहुन्छ।
नेपाली शास्त्रीय विधान अनुरूप नेपालको मौलिक शास्त्रको रूपमा रहेको श्री स्वस्थानी व्रतकथा हाम्रो आफ्नो कथा हो, हाम्रो माटोको कथा हो, नेपाली धरतीको शास्त्र हो।
स्वस्थानीको व्रत बसे कथा भने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण साली नदी मेलामा व्रत बस्ने व्रतालुका लागि कठोर नियम बनाइएको छ। व्रतालुहरूको स्वास्थ्यलाई ख्याल गर्दै निमोनिया नभएको प्रमाण माग्नेदेखि निश्चित उमेर तोकेर मापदण्ड तयार पारिएको माधव नारायण स्वस्थानी व्रत तथा साली नदी विकास समितिले जनाएको छ। व्रतालुहरू 20 देखि 50 वर्षसम्म उमेर समूहको हुनुपर्ने भनी उमेर हद तोकिएको छ। साथमा PCR वा एन्टिजेन टेस्ट गर्नुपर्ने, निमोनिया छ कि छैन भनेर एक्सरे गरेको रिपोर्ट देखाउनु पर्ने, क्रोनिक फ्लू, मुटु रोग, फोक्सोमा समस्या भएका जस्ता व्यक्तिहरूलाई व्रत बस्न नदिने लगायत मापदण्ड तोकिएको छ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ।